भक्तपुरको बालकोटमा बुबा र भाइको हत्या गरेका खोटाङका मिलन आचार्यले यसअघि बुबा र आमाको हत्या प्रयास गरेको बयान दिएका छन्। गत दशैंमा दुवैलाई मार्ने योजना बनाए पनि असफल भएको उनको भनाइ छ। महाराजगञ्ज प्रहरी वृत्तमा आज बिहान आत्मसमर्पण गरेपछि उनले यस्तो बयान दिएका हुन्। बुबा र भाइको हत्यापछि आफूले पनि आत्महत्या गर्न खोजेको पनि उनको दाबी छ। गलबन्दीको पासो लगाएर झुन्डिएको तर गाँठो फुस्किएर बाँचेको उनले बताएका छन्। मिलनको बयान यस्तो छ। लोकसेवामा 6-7 पटक फेल भएपछि म जिन्दगीसँग दिगदार भएँ। मलाई डिप्रेसन भयो। लगालग लोकसेवा बिग्रेपछि अब जिन्दगीमा केही नहुने भयो भनेर विरक्तिएँ। म बाँच्दिनँ भन्ने लाग्यो। बुबा पनि डिप्रेसनको बिरामी, एकचोटि आत्महत्या प्रयास गर्नुभएको थियो। म नबाँचेपछि परिवारका अरू कसरी बाँच्लान् भन्ने लाग्यो। त्यसैले म भन्दा पहिला बुबा आमा मर्नुपर्छ भन्ने ठाने। दसैँमा गाउँ गएको बेला मार्ने प्रयास गरेको थिएँ, तर वातावरण मिलेन। अहिले बुबा उपचार गर्न आएको बेला उपयुक्त मौका छोपे। हामी सबैले न्याय र मुक्ति पाउने भयौँ भन्ने लागेर बुबा र भाइलाई मारे। हत्यापछि म भक्तपुरकै बिरुवा गएँ। गलबन्दीको पाछो लगाएर रुखमा झुन्डिएँ, तर गलबन्दीको गाँठो फुस्कियो। भगवानले मलाई नमर भने जस्तो लाग्यो। बुबा र भाइ मरेपछि मैले आमाको रेखदेख गर्नुपर्छ भन्ने सोचे। त्यहाँबाट म भक्तपुर दरबार स्क्वायर गएर दिनभरि बसेँ। साँझ परेपछि चाबहिलको सगरमाथा होटलमा कोठा लिएर बसे। त्यहाँ 2 रात बसेपछि आज बिहान पत्रिकामा समाचार देखेँ। त्यो पत्रिका बोकेर कोटेश्वरतिर गएँ, तर त्यहाँ पुग्दा गल्ती ठाउँमा पुग्दैछु जस्तो लागेर गाडीबाट ओर्लिएँ। महाराजगञ्जको गाडी चढेँ। महाराजगञ्जको पुलिस अफिसको सरलाई पत्रिकामा देखाएँ, यो मै हो भने।